निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको गोली हानी काठमाडौँमा हत्या। गौचनको हत्याले असुरक्षित महसुस भएको निर्माण व्यवसायीको भनाई, हतोत्साहित नहुन गृह मन्त्रालयको आग्रह। लोकतान्त्रिक गठबन्धनमा सामेल हुँदै सरकारलाई समर्थन गर्ने राप्रपाको निर्णय। भोलि बिहानसम्ममा संसदीय बोर्डलाई पूर्णता दिने कंग्रेसको तयारी, जिम्मा सभापति देउवालाई। भूकम्प पीडितलाई निर्ब्याजी ऋण उपलब्ध गराउने गरी सरकारद्वारा कार्यविधि संशोधन, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी ऐन संशोधन गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी अर्थशास्त्री रिचार्ड टेलरलाई प्रदान गरिने। र एएफसी छनौट कप खेल्नबाट वञ्चित थ्री स्टार क्लबलाई 1.5 करोड रुपैयाँ क्षतिपूर्ति दिने प्रस्ताव एन्फाद्वारा अनुमोदन। साफ अन्डर 18 फुटबल च्याम्पियन युवा टोलीका सदस्यलाई जनही 2 लाख रुपैयाँ दिने निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको गोली प्रहार गरी हत्या भएको छ। आज दिउँसो 3 बजेतिर मोटरसाइकलमा आएका दुई सुटरले राजधानीको शान्तिनगर स्थित ओम शान्ति चोकमा महासंघका अध्यक्ष गौचनमाथि गोली प्रहार गरी हत्या गरिएको हो। गौचनमाथि 3 राउन्ड गोली प्रहार गरिएको प्रहरीले जनाएको छ। गौचनलाई उपचारका लागि मिनभवन स्थित सिभिल अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेका थिए। सिभिल अस्पतालका निमित्त निर्देशक विमल थापाले अस्पताल ल्याउँदै उनको मृत्यु भइसकेको बताउनुभयो। थापाका अनुसार गौचनलाई मुटु, कलेजो र पेटमा एक एक गोली लागेको थियो। गौचनमाथि गोली प्रहार गर्नेको खोजी भइरहेको एसएसपी दिवस लोहनीले जानकारी दिनुभयो। इँटा प्रहार गरी गाडी रोकेका सुटरले त्यसपछि गौचनमाथि 3 गोली प्रहार गरेका थिए। यसैबीच गौचनका आफन्त तथा व्यवसायीले हत्यारा पक्राउ गरी कारवाहीको माग गर्दै राजधानीको माइतीघरमा प्रदर्शन गरेका छन्। माइतीघर तिनकुने सडक खण्ड अवरुद्ध पार्दै उनीहरूले सुरक्षाको माग गर्दै नाराबाजी समेत गरेका थिए। यसैबीच प्रहरीले काठमाडौँको मेपीबाट एक पिस्तोल र 3 गोलीसहित 3 जनालाई पक्राउ गरेको छ। निर्माण व्यवसायी गौचनलाई शान्तिनगर क्षेत्रमा गोली प्रहार हुनुभन्दा केही समय अघि मात्र 3 जना पक्राउ परेका हुन्। प्रहरी परिसर काठमाडौँका एसपी रामदत्त जोशीका अनुसार पक्राउ परेकाहरूमा सम्बन्ध व्यवसायिक गौचनको हत्यासँग छ कि छैन भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
यसैबीच गृह मन्त्रालयले गौचनको हत्यामा संलग्नको खोजी कार्य तीव्र पारिएको जनाएको छ। अपराधीहरू फरार नहुन् भन्नका लागि उपत्यकाबाट बाहिरिने नाकाहरूमा सुरक्षा व्यवस्था कडा पारिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गरी व्यवसायी गौचनमाथि भएको आक्रमणबाट हतोत्साही र विचलित नहुन आग्रह समेत गरेको छ। यसै क्रममा गृहमन्त्री जनार्दन शर्माले आज निर्माण व्यवसायी महासंघका पदाधिकारीलाई भेटी घटनामा संलग्नलाई छिटो पक्राउ गरी कानूनी कठघरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी दिनमा यस किसिमका घटना हुन नदिन स्रोत साधन र जनशक्ति परिचालन गर्ने जनाउँदै मन्त्री शर्माले व्यवसायीहरूको सुरक्षा र बिना अवरोध काम गर्ने वातावरण निर्माण गर्न मन्त्रालय प्रतिबद्ध रहेको जनाउनु भएको विज्ञप्तिमा उल्लेख छ। उता व्यवसायी गौचनको हत्याप्रति निजी क्षेत्रले कडा निन्दा गर्दै दोषीमाथि तत्काल कारवाहीको माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ CNI र नेपाल चेम्बर अफ कमर्सले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी घटनामा संलग्नको पहिचान गरी तत्काल कारवाही गर्न सरकार समक्ष आग्रह गरेका छन्। सरकारलाई सबैभन्दा बढी राजस्व तिर्ने उद्यमी व्यवसायी वर्ग असुरक्षित हुँदा निजी क्षेत्र अत्यन्तै दुखी भएको महासंघको भनाइ छ। जनताको सुरक्षा चासोमा सरकार गम्भीर नहुँदाको परिणाम यो घटना भएको महासंघको ठहर छ। देश क्रमशः राजनैतिक स्थायित्वतर्फ गइरहेको र व्यवसायले प्राथमिकता पाउँदै गरेको अवस्थामा राजधानीको व्यस्त स्थानमा व्यवसायीको हत्या हुँदा सम्पूर्ण व्यावसायिक क्षेत्र त्रसित बनेको सीएनआईले जनाएको छ। चेम्बर अफ कमर्सले पनि नेपालका उत्कृष्ट निर्माण व्यवसायी गौचनमाथिको गोली प्रहारले सुरक्षा व्यवस्था कमजोर रहेको पुष्टि भएको टिप्पणी गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली कंग्रेस नेतृत्वको वर्तमान सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। पार्टी विभाजनमा सरकारले मुख्य भूमिका खेलेको भन्दै रुष्ट बनेको राप्रपाले अन्तत सोही सरकारलाई समर्थन गर्ने निर्णय गरेको हो। राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा आज बसेको कार्य सम्पादन समितिको बैठकमा अधिकांश सदस्यले निर्वाचन सुनिश्चितताका लागि सरकारलाई समर्थन गर्नुपर्नेमा जोड दिएपछि अध्यक्ष कमल थापाले सरकारलाई समर्थन गर्ने निर्णय गर्नुभएको हो। बैठकले सोबारे निर्णय गर्ने अधिकार अध्यक्ष थापालाई दिएको थियो। राप्रपाबाट विभाजित राप्रपा प्रजातान्त्रिक भने यसअघि नै 3 मन्त्रालयसहित देउवा नेतृत्वको सरकारमा सहभागी छ। राप्रपा प्रवक्ता भुवन पाठकका अनुसार बैठकले मन्त्रीमण्डल पुनर्गठनको अवस्था आए सरकारमा सहभागी हुने निर्णय समेत गरेको छ। यस्तै राप्रपाले कंग्रेस नेतृत्वमा गठन हुने लोकतान्त्रिक गठबन्धनमा सामेल हुने निर्णय गर्दै आबद्ध दलसँग चुनावी तालमेल गर्ने भएको छ। वामपन्थी गठबन्धनसँग समेत छलफल अघि बढाएको राप्रपाले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सुनिश्चित गराउन वर्तमान सरकार आवश्यक रहेको निष्कर्ष समेत निकालेको छ। बिहान बसेको कार्य सम्पादन समिति बैठकमा बोल्ने अधिकांश नेताले प्रदेश र प्रतिनिधि सभा निर्वाचन सुनिश्चितताका लागि पनि सरकारमा सहभागी हुनुपर्ने धारणा राखेका थिए। यस्तै राप्रपाले निर्वाचनसँग सम्बन्धित विभिन्न 7वटा समिति गठन गरेको छ। प्रवक्ता पाठकका अनुसार निर्वाचन परिचालन मूल समिति र घोषणा पत्र तयारी समिति अध्यक्ष कमल थापाको संयोजकत्वमा गठन भएको छ। यस्तै राप्रपाले प्रशिक्षण समिति, आर्थिक समिति, प्रचार प्रसार समिति र स्वयंसेवक परिचालन समिति समेत गठन गरेको छ।
आगामी निर्वाचनमा पार्टीबाट उम्मेद्वार बन्नेहरूको नामावली तय गर्न सहमतिमै संसदीय बोर्ड गठन गरेर अघि बढ्ने निष्कर्ष नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले निकालेको छ। संसदीय बोर्ड गठनअघि पदाधिकारी नियुक्त गर्ने या सहमतिमा बोर्ड गठन गर्ने भन्ने बारेको विवाद निरूपण गर्दै कार्य सम्पादनले विधानको व्यवस्था अनुसार बोर्ड गठन गर्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। विधानमा 6 जना पदाधिकारी र बढीमा 8 सदस्य मनोनित गरी 14 सदस्यीय संसदीय बोर्ड गठन गर्ने प्रावधान रहेको छ। कंग्रेसमा हाल सभापति, महामन्त्री र कोषाध्यक्ष गरी 3 जना पदाधिकारी मात्रै रहेका छन्। पहिला पदाधिकारी नियुक्त गरेर मात्रै संसदीय बोर्ड गठन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले माग गरेका छन्। आजको बैठकमा पनि नेता पौडेल ढिलो गरी उपस्थित हुनुभएको थियो। सभापति देउवाले भने सहमतिमा 14 जनाको बोर्ड गठन गर्ने र त्यसमा अटाएका मध्येबाट पदाधिकारीमा मनोनित गर्ने प्रस्ताव गर्नुभएको छ। बोर्ड गठनको जिम्मा सभापतिको भएकाले त्यसमा कुनै विवाद नरहेको नेता फर्मुल्लाह मन्सुरले जानकारी दिनुभयो। भोलि बिहानसम्ममा बोर्ड गठन हुने र 27 गतेभित्र उम्मेद्वारको टुङ्गो लाग्ने उहाँले बताउनुभयो। कंग्रेस केन्द्रीय समितिले असोज 27 भित्र उम्मेद्वार टुङ्गो लगाउने गरी बोर्ड गठन गर्ने निर्णय गरेको थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि असोज 29 गते समानुपातिक तर्फको बन्द सूची बुझाइसक्नुपर्नेछ।
भूकम्प पीडितलाई सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि सरकारले संशोधन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन गरी सरकारको लगानीमा बन्दै गरेको घर धितो राखेर भूकम्प पीडितलाई 3 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण पाउने व्यवस्था गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि सरकारले सामूहिक जमानीमा भूकम्प पीडितलाई 3 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण उपलब्ध गराउने व्यवस्था गरेको थियो। बैंकहरूले भूकम्प पीडितलाई बिना धितो ऋण उपलब्ध गराउन नसक्ने अडान लिएपछि सरकारले कार्यविधि नै संशोधन गरेको हो। यस्तै सरकारले नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धकमा चन्द्रसिंह साउदलाई नियुक्त गरेको छ। अर्थ मन्त्रालयले गठन गरेको छनौट समितिले सिफारिस गरेका 3 जना मध्ये सरकारले साउदलाई स्टक एक्सचेन्जको प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको अर्थमन्त्री कार्कीले बताउनुभयो। महाप्रबन्धक पदका लागि छनौट तथा सिफारिस समितिले साउद सहित ज्योति विकास बैंकका नायब कार्यकारी प्रमुख मनोज ज्ञवाली, प्राध्यापक प्रमोद शर्माको नाम सिफारिस गरेको थियो। साउद नेपाल इन्सुरेन्स कम्पनीको पूर्व महाप्रबन्धक हुनुहुन्छ। नवनियुक्त साउदको कार्यकाल 4 वर्षको हुनेछ। यस्तै मन्त्री परिषद बैठकले राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको दरबन्दी संगठन संरचना पनि स्वीकृत गरेको छ। सो आयोगका लागि आवश्यक जनशक्ति र संगठन संरचना सम्बन्धी प्रस्ताव सरकारले स्वीकृत गरेको हो।
स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन गर्ने बाटो खुलेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले सो ऐन संशोधन गर्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव स्वीकृत गरेपछि ऐन संशोधनका लागि बाटो खुलेको हो। ऐन संशोधनको माग गर्दै नेपाल चिकित्सक संघले मुलुकभरका अस्पताल 8 दिनसम्म बन्द गरेका थिए। यस्तै बैठकले 7वटै प्रदेशमा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको शाखा खोल्ने तथा प्रत्येक वर्ष प्राकृतिक चिकित्सा दिवस मनाउने निर्णय समेत गरेको छ। यता डाक्टर्स सोसाइटी अफ नेपाल लगायत 11वटा चिकित्सक संगठनले आफ्ना मागप्रति सरकार गम्भीर नभएको भन्दै आन्दोलनलाई थप सशक्त बनाउने तयारी गरेको छ। ऐन संशोधनको प्रस्ताव मन्त्रीपरिषद बैठकले स्वीकृत गरे पनि कार्यान्वयनमा नआएसम्म आन्दोलन जारी राख्ने सो संगठनले जनाएको छ। अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान सहितको ऐन ल्याउनु पर्ने लगायत माग राखी उनीहरूले कालोपट्टि बाँधेर हेलमेट लगाई उपचार गरिरहेका छन्।
संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित 3 न्यायाधीशको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले न्याय परिषदबाट प्रस्तावित उच्च अदालतका न्यायाधीश त्रय बम कुमार श्रेष्ठ, डम्बरबहादुर साई र टंकबहादुर मोक्तानको नाम सर्वसम्मत अनुमोदन गरेको हो। प्रस्तावित तिनै न्यायाधीशले समिति समक्ष प्रस्तुत गरेको कार्ययोजनामाथिको छलफलपछि उहाँहरूको नाम सर्वसम्मत अनुमोदन भएको समितिका सचिव ध्रुव प्रसाद घिमिरेले बताउनुभयो। यसअघि समितिले उहाँहरू सर्वोच्चको न्यायाधीश हुन अयोग्य हुने कारण भए उजुरी दिन सार्वजनिक सूचना प्रकाशित गरेको थियो। सो क्रममा साई विरुद्ध एउटा उजुरी परे पनि श्रेष्ठ र मोक्तान विरुद्ध कुनै उजुरी परेको थिएन। न्याय परिषदको सिफारिसमा केही दिनभित्रै राष्ट्रपतिले उहाँहरूलाई न्यायाधीश नियुक्त गर्नुहुनेछ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले भैरहवा विमानस्थल निर्माण गरिरहेको चिनिया ठेकेदार कम्पनीसँगको ठेक्का सम्झौता नतोड्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँगको सम्झौता नतोड्न निर्देशन दिएको हो। पछिल्लो दिनमा निर्माण कम्पनीले काममा सुधार ल्याएकाले तत्काललाई ठेक्का सम्झौता तोड्नु उचित नहुने निष्कर्ष निकाल्दै सम्झौता नतोड्न सरकारलाई निर्देशन दिएको समिति सभापति जुठ बहादुर टुहुरेले जानकारी दिनुभयो। काम सन्तोषजनक नभएको बताउँदै नेपाल नागरिक उड्डयन प्राधिकरणले सो कम्पनीलाई 1.5 महिनाको समय दिँदै काममा सुधार नगरे ठेक्का तोड्ने चेतावनी दिएको थियो। बैठकमा सहभागी भैरहवा विमानस्थल आयोजना प्रमुख ओम शर्माले सरकारको चेतावनीपछि अहिले कामले गति लिएको बताउनुभयो। बैठकमा शर्माले कामदारको संख्या 70बाट बढाएर 200 पुर्याइएको जानकारी दिनुभएको थियो। बैठकमा उपस्थित चिनिया कम्पनीका कर्मचारीले माटो र विद्युतको समस्या रहेको गुनासो गरेका थिए। सन् 2017को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने गरी विमानस्थलको काम सुरु भए पनि समयमै निर्माण सम्पन्न नहुने भएपछि सरकारले समयावधि बढाउँदै सन् 2018 सम्म पुर्याएको छ।
दोस्रो किस्ताका लागि योग्य भूकम्प पीडितले गाउँपालिका तथा नगरपालिकाको सिफारिसमा अग्रिम रूपमा तेस्रो किस्ता पाउने भएका छन्। स्थानीय तहको जिम्मामा लाभग्राहीले 5 महिनाभित्र घर सम्पन्न गर्ने शर्तमा तेस्रो किस्ता आवास अनुदान अग्रिम रूपमा पाउने भएका हुन्। निजी आवास निर्माणमा लाभग्राहीलाई अग्रिम रूपमा तेस्रो किस्ताको रकम उपलब्ध होस् भनी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको प्रस्ताव अर्थ मन्त्रालयले स्वीकृत गरेको हो। प्राधिकरणको प्रस्तावमा अर्थ मन्त्रालयले सहमति जनाएसँगै यो प्रक्रिया अघि बढेको प्राधिकरणका प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। पछिल्लो व्यवस्थाले निजी आवास पुनर्निर्माणका लागि ठूलो सहयोग पुर्याउने प्राधिकरणको विश्वास छ। यो व्यवस्थापछि अब घरको जग उठाएर दोस्रो किस्ता लिन योग्य भएका घरधनीले दोस्रो किस्ता बापतको 1.5 लाख र तेस्रो किस्ता बापतको 1 लाख गरी एकैपटक 2.5 लाख पाउने प्राधिकरणले जनाएको छ।
निर्वाचन आयोगले जारी गरेको निर्देशिका प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आयोगले जारी गरेको निर्देशिकामा समानुपातिक निर्वाचन प्रणाली मार्फत गरेको व्यवस्थाले समावेशिताको सिद्धान्तमा असर परेको भन्दै अधिवक्ता दिपेन्द्र झाले रिट दायर गर्नुभएको हो। निर्देशिका कार्यान्वयनमाथि अन्तरिम आदेशको माग गर्दै रिटमा ऐनसँग बाजिएका नियम, नियमावली वा निर्देशिका स्वत बदर हुनुपर्ने जिकिर गरिएको छ। ऐनमा 10% भन्दा कम मत पाउने दलहरूले 1/3 महिलाको प्रतिनिधित्व अनिवार्य रूपमा प्रत्याभूत गर्नुपर्ने र अन्य समूहको हकमा भने अन्य समावेशीको आधारमा सूची पेश गर्ने व्यवस्था छ। यद्यपि आयोगले बनाएको निर्देशिकामा 10% भन्दा कम सीट ल्याउने राजनीतिक दलहरूले पनि सीमान्तकृतको सूचीमा नरहेको समूहलाई उम्मेद्वारको बन्द सूचीमा राख्न बाध्य बनाएकाले समावेशीपन सिद्धान्तलाई नै पराजित गरेको उल्लेख छ।
जिल्ला अदालत काभ्रेमा कार्यरत नायब सुब्बा राजेन्द्र खत्रीलाई घुस रकमसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले आज नियन्त्रणमा लिएको छ। सवारी दुर्घटनामा भएको अङ्गभङ्ग सम्बन्धी मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग 1,25,000 घुस रकम लिँदै गरेको अवस्थामा अख्तियारको टोलीले खत्रीलाई नियन्त्रणमा लिएको हो। खत्रीलाई धुलीखेल बस पार्कबाट नियन्त्रणमा लिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
सर्वोच्च अदालतले डोलेन्द्र प्रसाद शर्मालाई साझा प्रकाशनको महाप्रबन्धकबाट हटाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीश दीपक राज जोशीको एकल इजलासले शर्मालाई पदमुक्त गर्नुको कारण 15 दिनभित्र पेश गर्न सरकारलाई आदेश दिएको हो। साझा प्रकाशनमा अनियमितता गरेको भन्दै गत असोज 9 गते बसेको मन्त्रीपरिषद बैठकले शर्मालाई पदमुक्त गरेको थियो। शर्माले आफू विरुद्ध अन्याय भएको भन्दै शिक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाउँदै हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। साथै सर्वोच्चले दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको छ।
कान्तिपुर मिडिया ग्रुपले कान्तिपुर स्वर्णपुर ग्राहक योजना अन्तर्गत गोला प्रथाबाट छनौट भएकी कलङ्कीकी कमला रिजाललाई 1 किलो सुन आज प्रदान गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाशी रोहियाले 1 किलोको सुनको सिक्री रिजाललाई प्रदान गर्नुभएको हो। सुन हस्तान्तरण कार्यक्रममा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा, the Kathmandu पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्याय लगायतको सहभागिता थियो। कान्तिपुरले गत चैत 2 गतेदेखि कान्तिपुर स्वर्णपुर ग्राहक योजना सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब धरान डायरीको पालो।
धरान डायरीबाट प्रदीप मेन्याङ्बोको नमस्कार। धरानलाई वातावरण मैत्री साइकल सिटीको रूपमा स्थापित गर्न धरानका साइकल प्रेमी युवाहरू एकजुट भएका छन्। धरानमा आधा दर्जन साइक्लिङ क्लब रहेका छन्। Dharan cycling club, cycling Dharan, stream Dharan लगायतका आबद्ध युवाहरू धरानलाई साइकल सिटी बनाउन एकजुट भएका हुन्। राजधानीपछि साइकल यात्राको लागि उपयुक्त ठाउँ धरान आसपासका क्षेत्र मानिन्छ। धरानमा साइक्लिङ गर्नका लागि आधा दर्जन रुटहरू पहिचान भएको छ। तीव्र सहरीकरणले रमणीय खुल्ला पार्क नभएको अवस्थामा अढाई दशक अघि आन्तरिक पर्यटन प्रवर्धन गर्न तत्कालीन धरान नगरपालिकाले निर्माण सुरु गरेको सप्तरङ्गी पार्कले अझै मूर्त रूप लिन नसक्दा अलपत्र हुन पुगेको छ। धरान 17 स्थित फोक्लेन टापु आसपास करिब 70 बिघा जग्गा मध्ये 13 बिघामा आन्तरिक पर्यटक आकर्षित गर्न दर्शन पुस्तकालय, अन्तर्राष्ट्रिय संग्रहालय, सामुदायिक भवन, अन्तर्सांस्कृतिक भवन, बालबालिका र वृद्ध वृद्धा बस्ने पार्कको रूपमा डिजाइन गरिएको थियो। पार्कमा एक दशक अघि नै निर्माण गरिएको पिकनिक सेट, बाल उद्यान, बालबालिकाका लागि भुलभुलैया, जनआन्दोलनको प्रतीक, table tennis court, Mandala, badminton court, भित्री सडक जस्ता संरचना जीर्ण बन्न थालेका छन्। प्रदेशको राजधानी कहाँ बनाउने भन्ने होडबाजी चलिरहेको बेला प्रदेश नम्बर 1 को राजधानी धरान नै पूर्वाधारयुक्त भएको भन्दै अधिकार सम्पन्न संघीय प्रशासनिक पुनः संरचना समितिमा पहिलोपटक औपचारिक रूपमा लिखित दाबीसहित ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्रमा धरान प्रदेशको राजधानी बनाउन शिक्षा, स्वास्थ्य, भौगोलिक वातावरण, संचार, यातायात र ऐतिहासिक आधारमा उपयुक्त भएको दावी गरिएको छ। धरानको विजयपुर क्षेत्र 400 वर्ष अगाडिदेखि नै किराँत र सेनकालीन राजधानी रहेको उल्लेख गर्दै पञ्चायतकालमा समेत अञ्चल सदरमुकाम रहेको कारण प्रदेशको राजधानी बनाउनु पर्ने माग गरिएको छ। कवि विमल गुरुङको 43औं जन्मजयन्ती तथा विमल स्मृति पुस्तकालयको 27औं वार्षिक उत्सवको अवसर पारेर राष्ट्रिय कविता महोत्सव गरिने भएको छ। कार्तिक 19 गते धरान 18 स्थित पुस्तकालयको भवनमा प्रतियोगिता गरिने भएको आज बसेको कार्य समितिले निर्णय गरेको सचिव राजेश विद्रोहीले बताउनुभयो। सो अवसरमा धरानका अग्रज कवि धरानका बम देवान र मोरङ उर्लाबारीकी मिश्र वैजयन्तीलाई दोसल्ला ओढाएर अभिनन्दन गर्ने निर्णय भएको छ। राष्ट्रिय कविता महोत्सवमा सहभागी मध्ये प्रथमले नगद 20,000 रुपैयाँ, दोस्रोले 15,000 रुपैयाँ, तेस्रोले नगद 10,000 रुपैयाँ र प्रमाणपत्र प्राप्त गर्नेछन्। धरान डायरी आजलाई यति नै। प्रदीप मेन्याङबालाई बिदा दिनुहोस्। नमस्कार।
धरान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। वित्तीय प्रणालीमा अधिक तरलता देखिएपछि बैंक तथा वित्तीय संस्थाहरूले ऋणको ब्याजदर घटाउने तयारी गरेका छन्। यसअघि तरलता अभाव भएको भन्दै ब्याजदर बढाएका बैंक तथा वित्तीय संस्थाले लगानी योग्य रकम बढी भएपछि ऋणको ब्याज घटाउने तयारी गरेका हुन्। अधिक तरलता भएपछि निक्षेपको ब्याजदर घटाउन सुरु गरिएको र कार्तिकदेखि ऋणको ब्याज पनि घटाइने नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष अनिल केसरी शाहले बताउनुभयो। कोषको लागत नघटेका कारण पहिलो त्रैमासिकसम्म ऋणको ब्याजदर घटाउन नसकिने उहाँले बताउनुभयो। वित्तीय संस्थाहरूले गत वर्ष कर्जा प्रवाह योग्य पुँजीको अभाव भएका बेला महँगो ब्याजमा निक्षेप लिएर उच्च उच्च ब्याजमा कर्जा प्रवाह गरेका थिए। राष्ट्र बैंकका अनुसार आइतबारसम्म बैंक तथा वित्तीय संस्थामा 44 अर्ब रुपैयाँ तरलता छ। केही समयसम्म 70 अर्ब रुपैयाँ तरलता थुप्रिए पनि अहिले घटेको राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलले बताउनुभयो। विभिन्न औजार मार्फत पटक पटक बजारबाट पैसा खिचिनुले पनि वित्तीय प्रणालीमा अधिक तरलता देखिएको हो। हिजो मात्र केन्द्रीय बैंकले 30 दिने निक्षेप संकलन उपकरण मार्फत 5 अर्ब रुपैयाँ प्रशोचन गरेको थियो।
तिहारका लागि भारतबाट सयपत्रीको 3 लाख माला आयात गरिने भएको छ। स्वदेशी उत्पादनले माग धान्न नसकेपछि 2.5 देखि 3 लाख वटासम्म माला आयात गर्ने तयारी भइरहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। फूलको उत्पादन वर्षेनी बढे पनि बजारको माग धान्न नसकेपछि भारतबाट आयात गर्नु परेको एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनुभयो। बजारमा 15 लाख मालाको माग रहेको छ, जसमध्ये सयपत्रीको मात्र 11 लाख मालाको माग रहेकोमा 8 लाख आन्तरिक उत्पादन हुने अध्यक्ष श्रेष्ठले बताउनुभयो। मखमली र गोदावरी फूलको माग भने आन्तरिक उत्पादनले धान्ने उहाँले बताउनुभयो। तिहारका लागि 3 लाख मखमली र 1 लाख गोदावरी फूलको माला बजारमा पुर्याउने लक्ष्य एसोसिएसनको छ। गत वर्ष सयपत्रीको 2 लाख माला भारतबाट आयात गरिएकोमा विदेशमा रहेका नेपालीका लागि 70,000 मखमलीको माला निर्यात भएको थियो। यो वर्ष तिहार अगाडि परेकाले फूल फुली नसकेका कारण बढी माला आयात गर्नुपर्ने अध्यक्ष श्रेष्ठको भनाइ छ। नेपालमा वर्षेनी 6 करोड रुपियाँ बराबरको सयपत्री फूलको माला भारतबाट आयात गरिँदै आएको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 8.12 अङ्कले घटेको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक अरू 7वटाले घाटा बेहोरेकाले बजार परिसूचक हिजोको तुलनामा 0.54% घटेर 1501.89 अङ्कमा पुगेको हो। नेप्से घटेसँगै कारोबार रकम पनि हिजोको भन्दा 10 करोड रुपैयाँले घटेको छ। कुल 152 कम्पनीको 3660 कारोबारबाट 31 करोड 68 लाख 6 हजार 758 रुपैयाँ बराबरका 6,43,006 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी अर्थशास्त्री रिचार्ड टेलरलाई यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको छ। व्यवहारिक अर्थशास्त्रका संस्थापक मध्येका टेलरलाई नोबेल पुरस्कार प्रदान गर्न लागि हो। सिको बुथ विश्वविद्यालयका प्राध्यापक टेलर विश्वव्यापी रूपमा सर्वाधिक बिक्री भएको पुस्तक नजका लेखक मध्येका एक हुन्। सो पुस्तकले मानिसले कसरी गलत तथा तर्कविहीन छनौट गर्छ भन्ने कुराको विश्लेषण गरेको छ। टेलरले प्रत्युत्पादन गरेको सिद्धान्त नजिङले मानिसको स्वनियन्त्रण अभ्यास गर्न मद्दत पुग्ने छनौट कमिटिले जनाएको छ। 72 वर्षीय अर्थशास्त्री टेलरले सो पुरस्कार बापत $90 लाख प्राप्त गर्नेछन्।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभाले ए डिभिजन क्लब रुसलान थ्री स्टारलाई क्षतिपूर्ति बापत 1.5 करोड रुपैयाँ दिने प्रस्ताव पारित गरेको छ। ललितपुरको एउटा होटलमा बसेको विशेष साधारण सभाले यस्तो निर्णय गरेको हो। एसियाली फुटबल महासंघ एएफसीको निर्देशन अनुसार विधान संशोधन र नयाँ नेतृत्व चयनका लागि अधिवेशनको मिति तय गर्न बसेको विशेष साधारण सभामा अधिकांशले थ्री स्टारलाई क्षतिपूर्ति दिनुपर्ने धारणा राखेपछि निर्णय गरिएको केन्द्रीय सदस्य एवं फुटसल समिति संयोजक रमेश रायमाझीले जानकारी दिनुभयो। एन्फाको नयाँ नेतृत्व चयनका लागि आगामी पुस 23 गते साधारण सभा गर्ने निर्णय पनि भएको छ। त्यस्तै विशेष साधारण सभाले साफ अन्डर 18 फुटबल प्रतियोगिता विजेता युवा टोलीका सदस्यलाई जनही 2 लाख रुपैयाँ प्रदान गर्ने निर्णय समेत गरेको छ। भुटानको थिम्पूमा सम्पन्न प्रतियोगितामा नेपालले अन्तिम खेलमा भारतलाई पराजित गर्दै उपाधि चुमेको थियो। त्यस्तै विधान संशोधन सम्बन्धी प्रस्तावमा जिल्ला र क्लबको प्रतिनिधिको संख्या झारेर 2 पुर्याउने प्रस्ताव अस्वीकृत भएको छ। साधारण सभामा क्लब र जिल्लाबाट पुरानै व्यवस्था अनुसार 3-3 जनाको सहभागिता रहने केन्द्रीय सदस्य प्रकाश पङ्गेनीले जानकारी दिनुभयो। त्यस्तै एकजना प्रस्तावक र अर्का एक समर्थकलाई लिएर उम्मेद्वार बन्न पाउने व्यवस्था गर्ने गरी विधानमा संशोधन गरिएको छ। यसअघि अध्यक्षका लागि 5 जना समर्थक र 5 जना प्रस्तावक आवश्यक पर्ने व्यवस्था थियो। संशोधित विधानमा जिल्लाको फुटबल गतिविधि र चुनावमा पछिल्लो 5 मध्ये 2 वर्ष सक्रिय रहेको व्यक्तिले पनि कार्यसमितिको जुनसुकै पदमा उम्मेदवारी दिन पाउने व्यवस्था गरेको सदस्य रायमाझीले जानकारी दिनुभयो। एन्फाको साधारण सभा 45 जिल्ला, ए डिभिजनका 15 क्लब, बी डिभिजनका 9 र सी डिभिजनका 5 क्लबका साथै 4 समितिका प्रतिनिधिको सहभागिता रहनेछ। साधारण सभामा 77 जनाले मात्रै मतदान गर्न पाउने व्यवस्था छ। विशेष साधारण सभाले यसअघि हटाइएको महिला समितिलाई ब्यौत्याउने निर्णय पनि गरेको छ।
जाँदा जाँदै news maker of the day.